गरी आजको हाम्रो यस सेटको पहिलो प्रश्न यस प्रकार रहेको छ र सम्पूर्ण साथीहरूले यस भिडियो हेरे पश्चात आफ्नो साथीसँगै र सम्पूर्ण सर्कलहरूमा जसले लोकसेवा शिक्षक सेवा आयोगको तयारी गरेर बसिराख्नु भएको छ उहाँमाझ यस भिडियो सेयर गरेर सहयोग गरिदिनुहुन्छ भने हार्दिक हामीले अपेक्षा राखेका छौँ। यसै गरी आजको पहिलो प्रश्न यस प्रकार रहेको छ, येलो प्लानेट उपनामले चिनिने ग्रह कुन हो? Option number 1 Brihaspati, option number 2 Mangal, option number 3 Shani र अप्सन नम्बर 4 अरुण। पक्कै पनि तपाईँले यसको सही एन्सर थाहा पाइसक्नुभएको छ र यस प्रश्नको सही एन्सर रहेको छ अप्सन नम्बर सी शनि ग्रह। शनि ग्रहलाई येलो प्लानेट नामक उपनामले चिनिन्छ। यसै गरी शनि ग्रहलाई अथवा येलो प्लानेटलाई अरू के के विशेषता रहेको छ त्यसको बारेमा यहाँ हामीले चर्चा गर्नेछौँ। जस्तै एकमा रहेको छ सौर्यमण्डलमा बृहस्पति पछिको सबैभन्दा ठुलो ग्रह शनि ग्रह हो। जुन सौर्यमण्डलमा हाम्रो छ यहाँ चाहिँ बृहस्पति सबैभन्दा ठुलो छ भने त्यसपछिको ठुलो ग्रह चाहिँ शनि ग्रह हो। अनि यसै गरी अर्को चाहिँ शनि ग्रहले आफ्नो अक्षमा घुम्न 10 घन्टा 14 मिनट लाग्ने गर्दछ। यसै गरी शनि ग्रहको सबैभन्दा ठुलो उपग्रह टाइटन हो भने सबैभन्दा सानो ग्रह फोबे हो भनेर रहेको छ। तपाईँलाई प्रश्न शनि ग्रहको सबैभन्दा ठुलो उपग्रह कुन हो भनेर पनि आउन सक्छ। ठुलो उपग्रह टाइटन हो र सबैभन्दा सानो उपग्रह फोबे हो रहेको छ। यसै गरी सौर्यमण्डलमा 8 ग्रहहरूमध्ये सबैभन्दा सुन्दर ग्रह शनि ग्रह हो। शनि ग्रहको एकदम विशेषताहरू रहेको छन् जुन चाहिँ बृहस्पति पछिको सबैभन्दा ठुलो ग्रह, आफ्नो अक्षमा घुम्न 10 घन्टा 14 मिनट लाग्छ। अनि शनि ग्रहको सबैभन्दा ठुलो उपग्रह टाइटन हो भने सबैभन्दा सानो उपग्रह फोबे हो भनेको छ। यसै गरी सौर्यमण्डलमा 8 ग्रहहरूमध्ये सबैभन्दा सुन्दर ग्रह पनि शनि ग्रह हो अनि येलो प्लानेटले चिनिने ग्रह पनि शनि ग्रह हो। यसै गरी प्रश्न नम्बर 2 मा हामी गइरहेका छौँ र प्रश्न नम्बर 2 यस प्रकार रहेको छ, प्रशान्त महासागरको सरदर गहिराई कति रहेको छ? प्रश्न फेरि पनि ध्यान दिएर सुन्नुहोला। प्रशान्त महासागरको सरदर गहिराई कति रहेको छ? Option number 1 3900 metre, option number 2 be रहेको छ 2400 मिटर, अप्सन नम्बर सी रहेको छ 3700 मिटर र अप्सन नम्बर डी रहेको छ 4300 मिटर। प्रशान्त महासागरको सरदर गहिराई कति रहेको छ भनेको छ। यसको सही एन्सर चाहिँ अप्सन नम्बर डी रहेको छ 4300 मिटर, जुन प्रशान्त महासागरको सरदर गहिराई रहेको छ। र महासागरको बारेमा यहाँ केही जानकारी हामीले लेख्ने गर्दछौँ। प्रशान्त महासागरको सरदर गहिराई हेरिसके पश्चात यहाँ प्रशान्त महासागरको सरदर गहिराई हेर्दाखेरि मिटरमा 4300 मिटर छ भने पानीको भाग 45.5 अथवा 45.5% चाहिँ प्रशान्त महासागरले ओगटेको छ। यसै गरी प्रशान्त महासागर सँगसँगै आन्ध्र महासागर जसलाई एटलान्टिक ओसियन भन्छ, जसको सरदर गहिराई चाहिँ 3700 मिटर रहेको छ भने यसले ओगटेको भाग 23% रहेको छ। यसै गरी तेस्रोमा रहेको छ हिन्द महासागर जसलाई इन्डियन ओसियन भनेर भनिन्छ, यसले सरदर गहिराई चाहिँ यसको चाहिँ 3900 मिटर छ भने यसले ओगटेको चाहिँ समग्रमा 20.5 अथवा 20.5% यसले पानीको भाग ओगटेको छ। यसै गरी चारमा रहेको छ कुमेरु महासागर जसको चाहिँ सरदर गहिराई 2400 मिटर छ रहेको छ भने पानीको भाग चाहिँ 7% ओगटेको छ। यसै गरी सुमेरु महासागर छ जसको चाहिँ सरदर गहिराई चाहिँ 1330 मिटर रहेको छ भने पानीको भाग 4% ओगटेको छ। यसरी प्रश्न नम्बर 2 प्रशान्त महासागरको सरदर गहिराई कति रहेको छ भन्नेमा यसको सही एन्सर रहेको छ 43 मिटर। यसै सँगसँगै सम्पूर्ण महासागरको हामीले सरदर गहिराई र पानीको कति प्रतिशत ओगटेको छ भनेर हामीले हेरिसकेका छौँ। यो कुरा चाहिँ विशेष ख्याल गर्नुहोला। यसै गरी प्रश्न नम्बर 3 मा चाहिँ यस प्रकार रहेको छ, समुद्रबाट नजिकको जलवायु मधुर अथवा मिल्ड हुन्छ भने टाढाको जलवायु कस्तो हुन्छ प्रश्न रहेको छ। नम्बर 1 विषम, अप्सन नम्बर 2 ग्रीष्ममा धेरै गर्मी, अप्सन नम्बर सी चाहिँ हिउँदमा बढी ठन्डी र अप्सन नम्बर डी चाहिँ माथिका सबै रहेको छ। यसै गरी प्रश्न फेरि पनि ध्यान दिनु होला, समुद्रबाट नजिकको जलवायु मधुर हुन्छ भने समुद्रबाट नजिकको जलवायु मधुर अथवा माइल्ड हुन्छ भने टाढाको जलवायु कस्तो हुन्छ? विषम, ग्रीष्ममा धेरै गर्मी हुने, हिउँदमा बढी ठन्डी र माथिको सबै छ। यसको सही एन्सर पनि तपाईँले थाहा पाइसक्नु होला। पक्कै पनि यसको सही एन्सर माथिको सबै हुन्छ। यसमा चाहिँ हामीले विशेषता हेर्दाखेरि समुद्रबाट बहने वायुले बढी वर्षा गराउँछ भने स्थल क्षेत्रबाट बहने वायुले कम वर्षा गराउँछ। जस्तै समुद्र छेउमा रहेको वायुले बहने वायुले बढी वर्षा गराउँछ भने स्थलबाट बहने वायुले चाहिँ कम वर्षा गराउँछ। यसै गरी उष्णमण्डलबाट बहने वायुले न्यानो पार्छ भने ध्रुवबाट बहनेले ठन्डा पार्छ। उष्णमण्डलबाट जुन वायु बहेको हुन्छ त्यसले चाहिँ न्यानो पार्छ भने ध्रुवबाट बहने वायुले चाहिँ ठन्डा गर्छ। यसै गरी अर्को छ, समुद्रतर्फबाट फर्केको जमिनको ढालमा जलवायु ओसिलो हुन्छ भने जमिनतर्फ फर्केको ढालमा जलवायु शुष्क हुन्छ भनेको छ। समुद्रबाट फर्केको जमिनको ढालमा जलवायु ओसिलो हुन्छ र जमिनतर्फ फर्केको ढालमा जलवायु शुष्क तथा विषम हुन्छ भन्ने कुरा जान्नुपर्दछ। र यसको समुद्र नजिकको जलवायु मधुर माइल्ड हुन्छ भने टाढाको जलवायु कस्तो हुन्छ को सबैभन्दा सही एन्सर छ माथिको सबै, जसमा विषम पनि हुन्छ, ग्रीष्ममा धेरै गर्मी हुन्छ, हिउँदमा धेरै ठन्डै हुन्छ। प्रश्न नम्बर 4 आजको यस प्रकार रहेको छ, सगरमाथा हिमालको आधार शिविरमा नाम्चे बजार कति मिटर उचाइमा रहेको छ भनेको छ। सगरमाथा हिमालको आधार शिविरमा नाम्चे बजार कति उचाइमा रहेको छ भनेको छ। अप्सन नम्बर ए रहेको छ तपाईँको 5336 मिटर, अप्सन नम्बर बी रहेको छ 5653 मिटर, अप्सन नम्बर सी रहेको छ 5355 मिटर, अप्सन नम्बर डी रहेको छ 5636 मिटर रहेको छ। यहाँ चाहिँ तपाईँले एकदम बुझ्नुभयो होला, सगरमाथा हिमालको आधार शिविर जुन नाम्चे बजार छ, नाम्चे बजारलाई आधार शिविर कति मिटर उचाइमा रहेको छ भनेको छ। यसको सही एन्सर अप्सन नम्बर 4 को सही एन्सर ए रहेको हुन्छ, जुन 5356 रहेको छ। तपाईँले यहाँ बुझ्नु होला, 5 अनि 1 स्पेस 5 अनि 6 भनेर यसरी तपाईँले एकदम सूत्र जस्तो बनाएर गर्न सक्नुहुनेछ। अनि सगरमाथाको बारेमा केही जानकारी यहाँ दिएको छ, जस्तै जर्ज एभरेस्टले सगरमाथाको नामाकरण माउन्ट एभरेस्ट गरेका हुन्। माउन्ट एभरेस्टको नामकरण कसले गरेका हुन् भन्दा जर्ज एभरेस्टले। यसै गरी इतिहास शिरोमणि बाबुराम आचार्यले विक्रम सम्वत 2013मा 15 चुली नामाकरण गरेका। नेपालमा 15 चुली भन्दा कुन हिमालय चिनिन्छ भन्दा सगरमाथालाई हो, जसलाई चाहिँ इतिहास शिरोमणि बाबुराम आचार्यले 2013मा 15 चुली नामाकरण गरेको थिए। यसै गरी राजनाथ सिंहधर र तेजवीर बुढाथोकीले 15 चुली नामाकरण गरेका। राजधर सिंहधर र तेजवीर बुढाथोकीले 15 चुली नामाकरण गरेको भनेको छ। यसै गरी माइकल क्वार्कले विश्वको तेस्रो ध्रुव नामाकरण गरेको छ भनेको छ। यहाँ विश्वको तेस्रो ध्रुव भनेर पनि माउन्ट एभरेस्ट अथवा सगरमाथालाई चिनिन्छ भनेर यहाँ रिभिजन गराइदिएको छ। तपाईँले यदि बिर्सिनु भएको छ भने तपाईँ ख्याल गर्नुहोला, जसलाई तेस्रो ध्रुव भनेर कसले भनेका हुन् भन्दाखेरि माइकल क्वार्कले। यसै गरी प्रश्न नम्बर 4 को सगरमाथा हिमालको आधार शिविर नाम्चे बजार कति मिटर अवस्थित रहेको छ भन्दाखेरि 5356 मिटर रहेको छ भनेको छ। यसै गरी आजको यस सेटको प्रश्न नम्बर 5 चाहिँ यस प्रकार रहेको छ। नेपालमा सामुदायिक वनको अवधारणालाई सर्वप्रथम कहिले कानुनी मान्यता पायो भनेको छ। जस्तै नेपालमा सामुदायिक वनको अवधारणा छ, त्यसले सर्वप्रथम कहिले मान्यता पायो भन्ने प्रश्न छ। यसको अप्सन नम्बर विक्रम सम्वत 2013, विक्रम सम्वत 2023, विक्रम सम्वत 2028 र विक्रम सम्वत 2035। अब यहाँ सर तपाईँले बुझ्दाखेरि एन्सर हेर्न सक्नुहुन्छ। सामुदायिक वनको अवधारणाको बारेमा विक्रम सम्वत 2023 सालमा सामुदायिक वन कार्यक्रम लागू गरिएको भन्नुको मतलब 2035 सालमा, सरी 2035 सालमा सामुदायिक वन कार्यक्रम लागू गरिएको भन्नुको मतलब नेपालमा सर्वप्रथम सामुदायिक वनको अवधारणालाई कहिले कानुनी मान्यता प्राप्त गरेको भन्दाखेरि यसको सही एन्सर रहेको छ विक्रम सम्वत 2035। यसै गरी निजी वन राष्ट्रियकरण ऐन विक्रम सम्वत 2013मा ल्याइएको। अब प्रश्न अर्को के आउन सक्छ भन्दाखेरि निजी वन राष्ट्रियकरण ऐन, निजी वन राष्ट्रियकरण ऐन 2000 विक्रम सम्वत कहिले ल्याइएको हो भनेको छ। निजी वन राष्ट्रियकरण ऐन कहिले ल्याइएको भन्ने प्रश्न आउन सक्छ। निजी वन चाहिँ विक्रम सम्वत 2013मा ल्याइएको भने नेपालमा सामुदायिक वनको अवधारणा चाहिँ 2035 सालमा ल्याइएको। रातो गुराँसमा लाली गुराँस, सेतो गुराँसमा चिमाल भनेको छ। तराईको जङ्गललाई झोरा भनिन्छ नि, लेकको जङ्गललाई पाल भनिन्छ। यहाँ बुझ्न सक्नुहुन्छ है, सेतो गुराँस भनेर चिमाललाई चिनिन्छ, रातो गुराँस भनेर लाली गुराँसलाई चिनिन्छ। एकदम ख्याल गर्नु होला, रातो गुराँस भनेर लाली गुराँसलाई चिनिन्छ, सेतो गुराँस भनेर कुन फुललाई चिनिन्छ भन्दाखेरि चिमाल। यसै तराईको जङ्गललाई के भनिन्छ? झोरा भनिन्छ, लेकको जङ्गललाई पाल भनिन्छ। अनि यसै गरी नेपालको औषधिजन्य वनस्पति 3300 मिटरभन्दा उचाइभन्दा माथि पाइने भनेको छ। नेपालमा औषधिजन्य वनस्पति, जुन औषधिजन्य वनस्पतिहरू हुन्छन् तिनलाई मेडिसिन प्लान्ट भन्छ, तिनी चाहिँ 3300 मिटरभन्दा माथि पाइनेछ। यसै गरी प्रश्न नम्बर 5मा यहाँ धेरै कुरा गरेको छ। 2035 सालमा सामुदायिक वन कार्यक्रम लागू गरिएको अनि निजी वन कार्यक्रम ऐन 2013मा आएको। यसै गरी रातो गुराँसलाई रातो गुराँस भनेर लाली गुराँसलाई चिनिन्छ भने सेतो गुराँस भनेर चिमाललाई चिनिन्छ। यसै गरी तराईको जङ्गललाई झोरा भनिन्छ, लेकको जङ्गललाई पाल भनिन्छ।
औषधिजन्य वनस्पतिहरू 3300 मिटरभन्दा माथि पाइन्छ भनेको छ। यसै गरी प्रश्न नम्बर 6 यस प्रकार रहेको छ, बौद्ध धर्म अनुसार कुन रङले बुद्धको शरीरलाई जनाउँछ? एकदम ख्याल गर्नुहोला, बौद्ध धर्मको अनुसार कुन रङले बुद्धको शरीरलाई जनाउँछ? अप्सन नम्बर 1 पहेँलो, अप्सन नम्बर 2 कलेजी, अप्सन नम्बर 3 सेतो, अप्सन नम्बर 4 निलो भनेको छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ बौद्ध धर्मका 5 रङको अर्थ, जुन बौद्ध धर्ममा 5वटा मेन रङहरू छन्, तिनी रङले कुन कुन अर्थ दिन्छ भनेर यहाँ हामीले बुझ्न सकिन्छ। निलो रङ छ, निलो रङले बुद्धको शरीरलाई जनाउँछ, रातो रङले बुद्धको रगतलाई जनाउँछ भने, अनि सेतो रङले बुद्धको दाँत, यसै गरी पहेँलो रङले बुद्धको अस्थि धातुलाई जनाउँछ भने कलेजी रङले बुद्धको अन्तस्करणलाई जनाउँछ भनेको। एकदम निलो भनेपछि शरीर, निलो शरीर, रातो भनेपछि रातो खुन हुन्छ, दाँत भइहाल्यो, सेतो रातो चाहिँ खुन हुन्छ अनि बुद्धको रगत भइहाल्यो रातोले, सेतो चाहिँ दाँत हुन्छ है शरीरमा अनि बुद्धको दाँत भइहाल्यो, पहेँलो चाहिँ बुद्धको अस्थि धातु, बुद्धको अस्थि धातु छ त्यसलाई पहेँलो हुन्छ, अनि कलेजी चाहिँ बुद्धको अन्तस्करण भनेको छ। यसै गरी बौद्ध धर्म अनुसार कुन रङले बुद्धको शरीरलाई जनाउँछ भन्दाखेरि यसको सही आन्सर रहेको छ अप्सन नम्बर डी निलो भनेर। यसै गरी प्रश्न नम्बर 7 यस प्रकार रहेको छ, नेपालको पहिलो विद्यालय निरीक्षक को हुन् भनेर प्रश्न सोधेको छ। फेरि प्रश्न ध्यान दिएर सुन्नु, नेपालमा पहिलो विद्यालय निरीक्षक को हुन् भनेको छ। अप्सन नम्बर कमा रहेको छ लोकराज पाण्डे, अप्सन नम्बर कमा लोकराज पाण्डे, अप्सन नम्बर खमा सूर्यप्रसाद ढुङ्गाल, अप्सन नम्बर गमा मिस्टर क्यानिङ अनि अप्सन नम्बर घमा चाहिँ नृपतजङ राणा भनेको छ। यसमा चाहिँ तपाईँले नेपालको पहिलो विद्यालय निरीक्षक को हुन् भनेर भन्दाखेरि यसको सही एन्सर रहेको छ अप्सन नम्बर बी सूर्यप्रसाद ढुङ्गेल। ढुङ्गेल हुनुहुन्छ नेपालको पहिलो विद्यालय निरीक्षक। त्यसै गरी नेपालको सर्वप्रथम दरबार हाई स्कुलको हेडमास्टर को हो भन्दा मिस्टर क्यानिङ। मिस्टर क्यानिङ दिएको छ, जो चाहिँ दरबार हाई स्कुलको पहिलो हेडमास्टर हुनुहुन्छ। यसै गरी त्रिवीका कुलपति चाहिँ कान्ति राज्यलक्ष्मी, उपकुलपति चाहिँ सुवर्ण शमशेर जबरा। त्रिवीका पहिलो कुलपति को हो भन्दा कान्ति राज्यलक्ष्मी भने उपकुलपति चाहिँ सुवर्ण शमशेर जबरा रहेको छ। अनि यसै गरी त्रिवीबाट पिएचडी गर्ने मोहन झा, नेपाली साहित्यमा पिएचडी गर्ने वासुदेव त्रिपाठी। पहिलो हेर्नु है, नेपालमा सर्वप्रथम त्रिवीबाट पिएचडी गर्ने पहिलो व्यक्ति को हो भन्दाखेरि मोहन झा। यसै गरी त्रिवीबाट नेपाली साहित्यमा पिएचडी गर्ने वासुदेव त्रिपाठी, नेपाली साहित्यमा पहिलो पिएचडी गर्ने चाहिँ वासुदेव त्रिपाठी हुनुहुन्छ। यसै गरी नेपाली भाषामा शिक्षा एमफिल गर्ने चाहिँ कृष्णप्रसाद सुवेदी, यहाँ अप्सनमा कहिले काहीँ देख्न सक्छ। नेपाली भाषामा शिक्षाबाट एमफिल गर्ने चाहिँ कृष्णप्रसाद सुवेदी। यसै गरी नेपालमा पहिलो विद्यालय निरीक्षक चाहिँ सूर्यप्रसाद ढुङ्गेल हुनुहुन्छ। त्यसै गरी प्रश्न नम्बर 7 सँगसँगै आजको यस भिडियोमा प्रश्न नम्बर 8 यस प्रकार रहेको छ। प्रश्न नम्बर 8 के छ भन्दाखेरि देखाएको कुन भनाइ बेठिक छ, तलको मध्ये कुन भनाइ बेठिक छ हेर्नु होला। सनपाट खेतीको लागि एमा रहेको छ, सनपाट खेतीको लागि प्रसिद्ध जिल्ला सुनसरी, मोरङ र झापा हुन्। अप्सन नम्बर 2 मा रहेको छ सुर्ती खेतीको लागि हलुका बालुवा मिश्रित पागो माटो उपयुक्त हुन्छ। अप्सन नम्बर सीमा रहेको छ नेपालमा उत्पादन हुने प्रमुख औद्योगिक बाली सनपाट, उख र सुर्ती हुन्। अप्सन नम्बर डीमा रहेको छ सुर्ती खेतीको लागि प्रमुख क्षेत्र पहाड हो भनेर भनेको छ। यहाँ हेर्नु है, माथि एन्सर चाहिँ सुनसरी, मोरङ र झापा भनेको छ, पागो माटो उपयुक्त हुन्छ भनेको छ, बाली औद्योगिक बाली हुन् भनेको छ होइन। अनि त्यसै गरी सुर्ती खेतीको लागि प्रमुख क्षेत्र पहाड हो भनेको छ। यसको एन्सर कुन बेठीको भन्दा तपाईँले यसै पनि बुझ्न सक्नुहुन्छ। यसको सही एन्सर चाहिँ बेठिक एन्सर अथवा यहाँको लागि सही एन्सर सुर्ती खेतीको लागि प्रमुख क्षेत्र पहाड हो भन्ने यो चाहिँ एकदम गलत छ। यहाँ हेर्न सक्नुहुन्छ सुर्ती खेतीको लागि प्रमुख क्षेत्र तराई अनि भावर र दुन क्षेत्र हो। जुन तराईको क्षेत्र छ त्यो चाहिँ सुर्तीको लागि प्रमुख क्षेत्र रहेको छ। यसै गरी आलु खेती गरम र ठन्डा दुवै ठाउँमा उत्पादन गर्न सकिन्छ। आलु खेती कस्तो ठाउँमा उत्पादन गर्न सकिन्छ भनेपछि तराईमा पनि हुन्छ, के अरे ढोरपाटनको आलु भन्दै फेमस छ, बागलुङको आलु है, अनि पहाडमा पनि आलु हुन्छ। आलु चाहिँ दुवै मौसममा, आलु गरममा पनि हुनसक्छ, ठन्डामा पनि हुनसक्छ। विशेष गरी पूर्वी तराईको झापा, मोरङ, सुनसरी सबै जिल्लामा उत्पादन हुन्छ। यहाँ प्रश्न नम्बरको ए अप्सनमा रहेको छ जुट विशेष गरी पूर्वी तराईको झापा, मोरङ, सुनसरी, सप्तरी जिल्लामा उत्पादन गरिन्छ। यसै गरी कपास नेपालको पश्चिम तराई, हेर्नु है, जुट भनेको पूर्वीतिर हुन्छ भने कपास भनेपछि पश्चिम तराईको बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, दाङ जिल्लामा उत्पादन गरिन्छ। ठ्याक्कै उल्टो, जुट भनेको पूर्व, कपास भनेको पश्चिम, यसरी बुझ्न सकिन्छ। यसै गरी प्रश्न नम्बर 9 चाहिँ यस प्रकार रहेको छ, नेपालमा सबैभन्दा पहिलो स्थापना भएको उद्योग कुन हो? यो पक्कै पनि तपाईँहरूले अप्सन बताउनै नपर्ला। अप्सन नम्बर 1 रहेको छ Raghupati jute mill, option number 2 रहेको छ बालाजु कपडा उद्योग लिमिटेड, अप्सन नम्बर सी रहेको छ Juddha match factory, option number D रहेको छ विराटनगर जुट मिल। यो त पक्कै पनि एन्सर तपाईँले थाहा पाइसक्नु भएको छ। यसको सही एन्सर चाहिँ विराटनगर जुट मिल रहेको छ, जुन चाहिँ विराटनगर जुट मिलको स्थापना विक्रम सम्वत 1993मा भएको थियो। यसै गरी नेपालमा सर्वप्रथम उद्योग परिषदको गठन कहिले भएको भन्दाखेरि विक्रम सम्वत 1993मै भएको हो। नेपालमा सर्वप्रथम औद्योगिक विकास ब्याङ्कको रूपमा नेपाल औद्योगिक विकास निगमको स्थापना विक्रम सम्वत 2016मा भएको हो। जस्तै यहाँ एकदम यो ख्याल गर्ने प्रश्न रहेछ, यहाँ हेर्न सक्नुहुन्छ। नेपालमा सर्वप्रथम औद्योगिक विकास ब्याङ्कका रूपमा नेपाल औद्योगिक विकास निगमको स्थापना 2016मा भएको छ। बुद्ध म्याच फ्याक्ट्रीको स्थापना 1995मा भएको थियो। यहाँ बुद्ध म्याच फ्याक्ट्री भन्ने दिएको छ नि, यो चाहिँ 1995मा भएको रहेछ। नेपालमा सर्वप्रथम औद्योगिक नीतिको घोषणा 2017मा गरिएको हो। यसै गरी औद्योगिक व्यवसायिक ऐन 2049, औद्योगिक व्यवसाय ऐन कहिले आएको भन्दा आउन सक्छ, यसको एन्सर त 2049 कार्तिक 27 गतेदेखि लागू भएको हो भनेर सही एन्सर रहेको छ। अब यसै गरी प्रश्न नम्बर 10 चाहिँ यस प्रकार रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। वातावरण संरक्षण ऐन 2053 अनुसार जैविक विविधता भन्नाले के बुझाउँछ? जैविक विविधता भन्नाले के बुझाउँछ भनेर एकदम 9-10मा पर्ने प्रश्नहरू हो यो। तर चाहिँ यहाँ वातावरण संरक्षण ऐन 2053 अनुसार भन्नुपर्ने छ। अप्सन नम्बर 1 रहेको छ पारिस्थितिकीय प्रणाली विविधता, अप्सन नम्बर बी रहेको छ प्रजातीय विविधता, अप्सन नम्बर सी रहेको छ वंशानुगत विविधता र अप्सन नम्बर डी रहेको छ माथिका सबै। र यसको सही एन्सर पनि माथिका सबै रहेको छ, जुन चाहिँ पारिस्थितिकीय प्रणाली विविधता पनि हुन्छ, प्रजातीय विविधता पनि हुन्छ, वंशानुगत विविधता हुन्छ, जुन वातावरण संरक्षण ऐन 2053 अनुसार जैविक विविधता भनेको। यहाँ यसै गरी यहाँ हेर्न सकिन्छ हामीले पृथ्वीमा रहेको सम्पूर्ण जीवित प्राणी तथा वनस्पतिहरूको बीच भिन्नता, प्रकार र जम्मा सङ्ख्या र तिनीहरू बीचको संयोजन नै जैविक विविधता हो। पृथ्वीमा रहेका सम्पूर्ण जीवित प्राणी तथा वनस्पति बीचको भिन्नता, प्रकार र जम्मा सङ्ख्या तथा तिनीहरू बीचको संयोजन नै जैविक विविधता हो। यसै गरी कुनै प्रत्येकै वर्गमा विद्यमान जीवजन्तु, वनस्पति, प्राणी, जीवाणु, वंशाणु र त्यहाँको पारिस्थितिक प्रणालीलाई त्यस स्थानको जैविक विविधता भनिन्छ भनेको छ। यसै गरी जैविक विविधता बायोडाइभर्सिटी शब्द सन् 1980को दशकदेखि प्रयोगमा आएको हो। यसै गरी बायोडाइभर्सिटी शब्द कहिलेदेखि प्रयोगमा आएको भनेर भन्दाखेरि सन् 1980को दशकदेखि आएको हो भनेर सही एन्सर रहेको छ। यसै गरी जैविक विविधताको संरक्षण सम्बन्धी अवधारणाले अन्तर्राष्ट्रिय रूपमा व्यापक महत्त्व सन् 1992 अथवा पृथ्वी शिखर सम्मेलनदेखि पाएको हो। जुन जैविक विविधताको संरक्षण सम्बन्धी अवधारणा छ, अन्तर्राष्ट्रिय रूपमा व्यापक महत्त्व चाहिँ सन् 1992 जुन पृथ्वी शिखर सम्मेलनदेखि पाएको हो भन्ने यसको सही एन्सर रहेको छ। प्रश्न नम्बर 10 पश्चात अब हामी चाहिँ प्रश्न नम्बर 11 मा आएका छौँ, जुन 11 मा चाहिँ प्रसिद्ध वैज्ञानिक न्युटनको जन्म कहाँ भएको थियो? यो पक्कै पनि थाहा भइसकेको कुरा हो सबैलाई। इटलीको पिसा, अनि बेलायतको किङसायर, अनि ग्रिसको सिसिली, अनि जर्मनीको उलम। र यहाँ न्युटनको जन्म हेर्न सकिन्छ सन् 1642 डिसेम्बर 25 मा भएको हो। अब यसको सही एन्सर चाहिँ 11को चाहिँ पक्कै पनि बेलायतमा जन्मेका हुन् न्युटन चाहिँ बेलायतको किङसायरमा जन्म भएको थियो। अब एक दिन बगैँचामा बसिरहेको बेला स्याउ खसी टाउकोमा परेको घटनाबाट प्रेरित भई न्युटनले गुरुत्वाकर्षण सम्बन्धी सिद्धान्त पत्ता लगाएका। सानामा तपाईँहरूले पक्कै पनि सुन्नुभयो होला, उनी आफ्नो बाबाको अथवा हजुरबाको स्याउ बगैँचामा गएर सुतिरहेको बेला लाग्यो। अनि त्यस पश्चात उनीले कसरी खस्यो भनेर पत्ता लगाउँदा लगाउँदा उनले गुरुत्वाकर्षण सम्बन्धी सिद्धान्त पत्ता लगाएका भनेर। यसै गरी प्रिन्सिपिया अप्टिक्स नामक पुस्तक न्युटनका प्रसिद्ध कृति हुन्। प्रिन्सिपिया र अप्टिक्स भन्ने नामक प्रसिद्ध पुस्तक चाहिँ न्युटनले लेखेका छन्। यसै गरी न्युटनको चाल सम्बन्धी नियमहरू सन् 1867मा प्रतिपादन भएका न्युटन सम्बन्धी पहिलो नियम, दोस्रो नियम, तेस्रो नियम भन्ने पक्कै पनि पढिसक्नुभयो होला। त्यो चाहिँ सन् 1867 1687मा प्रतिपादन गरेका। त्यसै गरी अबको प्रश्नको प्रश्न नम्बर 12 चाहिँ यस प्रकार रहेको छ, नेपाल र भारत बीच सुगौली सन्धि कहिले भएको हो भनेर प्रश्न रहेको छ। यसको सही एन्सर चाहिँ पक्कै पनि मैले भन्न नपर्ला, सबैलाई थाहा होला। त्यही पनि अप्सन नम्बर 1 3 फेब्रुअरी 1816, 3 मार्च, अप्सन नम्बर बी चाहिँ 3 मार्च 1846, अप्सन नम्बर सी चाहिँ 3 मे 1816 अनि अप्सन नम्बर डी चाहिँ 13 मार्च 1816। यहाँ चाहिँ यसको सही एन्सर चाहिँ सुगौली सन्धि चाहिँ नेपाल र भारत बीच सुगौली सन्धि चाहिँ अप्सन नम्बर बी को 3 मार्च 1816मा भएको हो। त्यसैसँग नेपाल र भारत बीच शान्ति मैत्री सन्धि सन् 1950 जुलाई 31मा भएको। नेपाल र भारत बीच सन्धि सम्बन्धी कुरा गर्दाखेरि नेपाल र भारत बीच शान्ति र मैत्री सम्बन्धी सन्धि चाहिँ 1950 जुलाई 11मा भएको छ। नेपाल भारत बीच कोशी सम्झौता विक्रम सम्वत 2011मा भएको, विक्रम सम्वतमा 2011 वैशाख 12 गते भएको भने नेपाल र भारत बीच गण्डकी सम्झौता चाहिँ विक्रम सम्वत 2016 मङ्सिर 19मा भएको थियो। सुगौली सन्धि 1816 3 मार्च पश्चात आजको यस एपिसोडमा प्रश्न नम्बर 13 चाहिँ यस प्रकार रहेको छ, तलको मध्ये कुन भनाइ बेठिक छ भनेको छ। प्रश्न चाहिँ क्वेसन चाहिँ केही चाहिँ मधुरो रहेको छ। अप्सन नम्बर 1मा रहेको छ, संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको स्थायी सदस्य राष्ट्रहरूलाई प्राप्त हुने विशेष अधिकार भिटो हो भनेको छ। संयुक्त राष्ट्रसङ्घका सुरक्षा परिषदका स्थायी सदस्य राष्ट्रहरूलाई प्राप्त हुने विशेष अधिकार चाहिँ भिटो भनेको छ। अप्सन नम्बर 2 चाहिँ युएनएको सुरक्षा परिषदमा सबैभन्दा पहिलो भिटो पावर प्रयोग गर्ने राष्ट्र सोभियत सङ्घ हो। अप्सन नम्बर सी चाहिँ सुरक्षा परिषदमा सबैभन्दा बढी पटक भिटो प्रयोग गर्ने राष्ट्र रुस हो। अनि अप्सन नम्बर डीमा चाहिँ युएनओ सुरक्षा परिषदमा 5 स्थायी र 9 अस्थायी सदस्य रहन्छन् भनेको छ। यसको चाहिँ सही एन्सर अथवा बेठिक चाहिँ यहाँ मध्ये युएनओको सुरक्षा परिषदमा 5 अस्थायी र 5 स्थायी र 9 अस्थायी सदस्य रहन्छन् भन्ने कुरा चाहिँ एकदम गलत रहेको छ। यसको चाहिँ सही एन्सर डी भएको र यसमा चाहिँ युएनओको सुरक्षा परिषदमा 5 स्थायी सदस्य र 10 अस्थायी सदस्य रहने प्रावधान रहेको छ। यसै गरी सुरक्षा परिषदका 10 अस्थायी सदस्यहरू चाहिँ 2 वर्षका लागि महासभाको 2/3 बहुमतद्वारा निर्वाचित गरिन्छन् भनेको छ। सुरक्षा परिषदमा 10 अस्थायी सदस्यहरू चाहिँ 2 वर्षका लागि, जुन युएनओको सुरक्षा परिषदमा 5 स्थायी सदस्य भइहाले होइन, यसै गरी 10वटा अस्थायी सदस्य चाहिँ सुरक्षा परिषदको अस्थायी सदस्य 2 वर्षका लागि महासभाको 2/3 बहुमतमा निर्वाचित गरिन्छ भनेको छ। यस तलको मध्ये कुन बेठिक छ भन्नेमा अप्सन नम्बर डी युएनओको सुरक्षा परिषदमा 5 स्थायी र 9 अस्थायी हुन्छन् भन्ने छ। यसको चाहिँ 5 स्थायी सदस्य र 9 चाहिँ अस्थायी सदस्य हुन्छन् भनेको छ। यसै गरी प्रश्न नम्बर 14 यस प्रकार रहेको छ, राष्ट्रिय कर दिवस 2080 को अवसरमा आयोजित कर सप्ताह समापन कार्यक्रममा व्यक्तिगत आयतर्फ सर्वाधिक कर तिर्ने सम्मानित हुने उद्यमी को हुन् भनेको छ। यहाँ चाहिँ कोही चाहिँ मेडिकलतर्फ भनेर सोधेको हुन्छ 80मा, कोही व्यक्तिगततर्फ हुन्छ, त्यो चाहिँ तपाईँले एकदम ख्याल गर्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ व्यक्तिगत तर्फ है, राष्ट्रिय कर दिवस 2080 को अवसरमा आयोजित कर सप्ताह समापन कार्यक्रममा व्यक्तिगत आयतर्फ सर्वाधिक कर तिरी सम्मानित हुने उद्यमी को हुन् भनेको छ। यसमा चाहिँ अप्सन नम्बर ए चाहिँ Vijay Kumar Shah, option number B चाहिँ Uday Shamsher Rana, option number C चाहिँ विनोद चौधरी र अप्सन नम्बर डी चाहिँ चन्द्र प्रकाश ढकाल रहेको छ। यसमा चाहिँ 14 नम्बरको एन्सर सही एन्सर चाहिँ अप्सन नम्बर 1 रहेको छ, जुन चाहिँ विजय कुमार शाह, जसले चाहिँ राष्ट्रिय कर दिवस 2080 को अवसरमा आयोजित कर सप्ताहमा समापन कार्यक्रममा व्यक्तिगत आयतर्फ सबैभन्दा बढी कर तिर्ने व्यक्ति चाहिँ विजय कुमार शाह रहेका छन्। यसै गरी त्यही राष्ट्रिय कर दिवस 2080 को अवसरमा सर्वाधिक आय कर तिर्ने चाहिँ कम्पनी चाहिँ नेपाल टेलिकम छ। अनि निर्यात कारोबारतर्फ चाहिँ डाबर नेपाल प्रणालीले एकदम बढी कर तिर्ने गर्छ भने विशेष उद्योगबाट एसियन पेन्ट्सले, यसै गरी कृषि एवं पशुजन्य तर्फ चाहिँ ओसिबी फोर्स प्रणालीले भन्छ सरकारी तथा लघुवित्तमा चाहिँ धिमेक लघुवित्तले एकदम बढी कर तिर्ने गर्दछ। यसै गरी ब्याङ्क तथा वित्तीय संस्थाबाट ग्लोबल आइएमई ब्याङ्कले सर्वाधिक कर तिर्ने गर्दछ भने बिमातर्फ लाइफ इन्सुरेन्स कार्पोरेसन नेपालले गर्छ भने यसै गरी स्वास्थ्य तथा शिक्षाबाट Nobel Medical College Teaching Hospital। योभन्दा अघिल्लो प्रश्नमा स्वास्थ्य तथा शिक्षाको तर्फबाट कुन सर्वाधिक बढी कर तिरेको भनेर आएको थियो, त्यसमा चाहिँ Nobel Medical College and Teaching Hospital भनेको छ। यसै गरी पर्यटन व्यवसायमा पर्यटनबाट मनोकामना दर्शन प्रणालीले एकदम बढी कर तिर्ने गर्छ भने वस्तु व्यापारबाट भाटभटेनी सुपर मार्केट, ऊर्जाबाट भोटेकोशी पावर कम्पनी र मध्यस्तर करदाताबाट नेपाल स्टक एक्सचेन्जले हुन्छ भने रेमिटान्सबाट पक्कै पनि आइएमए लिमिटेड, त्यो व्यक्तिगत आयतर्फ चाहिँ विजय कुमार शाह छ। यसै गरी संस्थागततर्फ चाहिँ सूर्य नेपाल प्रणालीले एकदम सर्वाधिक कर तिर्ने गर्दछ। यसै गरी प्रश्न नम्बर 15 चाहिँ यस प्रकार रहेको छ, जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 28 कहिले र कहाँ सम्पन्न भयो? भर्खरै भर्खरै यो सञ्चालन भएको छ। 23को नोभेम्बर 30 देखि डिसेम्बर 12 सम्म पेरिस, फ्रान्सको पेरिसमा भनेको छ भने अप्सन नम्बर बीमा सन् 2023को नोभेम्बर 30 देखि डिसेम्बर 12 सम्म युएईको दुबईमा। यसै गरी सीमा रहेको छ 1923देखि यो 23को नोभेम्बर 30 देखि डिसेम्बर 4 सम्म कतारमा भनेको छ भने अप्सन नम्बर डीमा सन् 2023 नोभेम्बर 30 देखि डिसेम्बर 12 सम्म भनेको छ। भर्खरै कोप 2028 अथवा कोप 28 भर्खरै भएको छ, जसको चाहिँ सही एन्सर रहेको छ युएई। अप्सन नम्बर बीमा चाहिँ सन् 2023 नोभेम्बर 30 देखि डिसेम्बर 12 सम्म युएईको दुबईमा भएको थियो कोप 28 भनेर। यसै गरी यहाँ कोप 28 सम्बन्धी केही रोचक कुराहरू जानकारी यहाँ गर्न सकिन्छ। जलवायु परिवर्तनले पारेको असर न्यूनीकरण गर्ने र हरितगृह ग्यास उत्सर्जन नियन्त्रण गर्ने विभिन्न ऐतिहासिक निर्णय पारित गर्दै सम्मेलन सम्पन्न भएको छ। जुन जलवायु परिवर्तनले पारेको असर न्यूनीकरण गर्ने र हरितगृह ग्यास उत्सर्जन नियन्त्रण गर्ने विभिन्न ऐतिहासिक निर्णय पारित गर्दै सम्मेलन सम्पन्न भएको हो भनेको छ। यसै गरी अर्को चाहिँ नेपालले कोपनहेगन सञ्चालन भएको जलवायु विश्व सम्मेलनमा सन् 2009 देखि उठाउँदै आएको जलवायु परिवर्तनले हिमालमा परेको असर र हिमाली अर्थतन्त्रको विषयलाई यसपटक जलवायु विश्व सम्मेलनले प्रस्तावनामै उल्लेख गरी पर्वतीय मुलुकको मुद्दालाई विशेष ढङ्गले हेर्नुपर्ने कुरा पारित गरेको। यसै गरी अर्को चाहिँ जसमा चाहिँ संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटेरसले डिसेम्बर 1मा कोप 28को उद्घाटन समारोहमै अन्टार्क्टिका र नेपालको हिउँ पग्लेको विषयमा सुरुमै उठाएर विश्वको ध्यानाकर्षण गराएका जुन एन्टोनियो गुटेरसले उद्घाटनमै अन्टार्क्टिकाको हिउँ र नेपालको हिउँ पग्लिरहेको कुरा चाहिँ सुरुमै उठाएर विश्वको ध्यानाकर्षण गराएका थिए। यसै गरी कोप 28को सम्मेलनलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा सन् 2023 डिसेम्बर 2मा सम्बोधन भएको छ। प्रधानमन्त्री प्रचण्डद्वारा सम्मेलनमा सम्बोधन गर्नुअघि डिसेम्बर 1मा एका दिन नेपालको अध्यक्षता भएको महत्त्वपूर्ण लिडर्स इभेन्टमा सम्बोधन भएको भने सम्मेलनले सन् 2024 भित्र जलवायु परिवर्तन र पर्वतीय मुलुकका मुद्दामा विशेषज्ञ वैज्ञानिकहरूको छुट्टै सम्मेलन गर्न निर्देशन दिएको छ। कोप 28ले माथि कोप 28को बारेमा रहेका छन्। यसैगरी नेपालले पर्वतीय मुलुकका जलवायु परिवर्तनको असरबारे विश्वको ध्यानाकर्षण गराउन सगरमाथा संवाद गराउने निर्णय गरेको थियो। विश्वका विज्ञ वैज्ञानिक अध्ययन तथा नीति निर्माता तहमा बस्ने सरकारहरूको सहभागितामा गरिएको सगरमाथा संवाद कोभिडका कारण स्थगित गरिएको भएको थियो। यसैगरी यो शताब्दीको आधासम्म कार्बन उत्सर्जनलाई अन्त्य गर्ने कुरामा जलवायु विश्व सम्मेलन सहमत भएको। यसै कार्बन उत्सर्जनको थप कडाइ गरिएको, कार्बन उत्सर्जनलाई शताब्दीको अन्त्यसम्म नभई शताब्दीको मध्यतिर घटाउन पहल गर्ने कुरामा सहमति भएको छ कोप 28मा। है, ध्यान दिएर सुन्नुहोला। तापक्रम घटाउने र मानव जगतलाई सुरक्षित राख्ने कुरामा सबै मुलुकद्वारा दुवै सम्मेलनमा एकता प्रदर्शन गरिएको छ। यसै गरी जलवायु परिवर्तन र न्यूनीकरण कार्यक्रममा सञ्चालन गर्न जलवायु वित्तलाई दोब्बर पार्दै लैजाने कुरामा विकसित सहमत भएको भनेर भनेको छ। यसरी कोप 28को बारेमा यहाँ हामीले धेरै कुरा बुझिसकेका छौँ। आजको यस सिरिजमा प्रश्न नम्बर 16, राष्ट्रिय किताबखाना शिक्षकको काम तलका मध्ये कुन होइन भनेको छ। राष्ट्रिय किताबखाना अथवा शिक्षकको काम तलका मध्ये कुन होइन भनेको छ। यसको अप्सन चाहिँ शिक्षकको वार्षिक तलब प्रतिवेदनको पारित, बीमा चाहिँ थायी शिक्षकको थायी ठेगाना परिवर्तन, अनि सीमा चाहिँ अस्थायी शिक्षकहरूको सम्पत्ति विवरणको अभिलेख, अनि अप्सन नम्बर डीमा चाहिँ अस्थायी शिक्षकहरू अभिलेखको सूचना केन्द्र भनेको छ। किताबखाना भनेपछि सम्पत्तिहरूको विवरण भन्दा तपाईँले बुझ्न सक्नुहुन्छ। यसको सही एन्सर चाहिँ अस्थायी शिक्षकहरूको सम्पत्ति विवरणको अभिलेख भनेको छ। यसै गरी राष्ट्रिय किताबखानाको काम कर्तव्य र अधिकारको बारेमा संक्षिप्तमा यहाँ बुझ्न सकिन्छ। कर्तव्य र अधिकारमा थायी शिक्षकको सम्पत्ति विवरणको वार्षिक अभिलेख राख्ने थायी शिक्षकको, त्यसपछि सम्बन्धित निकाय तथा शिक्षकलाई शिक्षकको अभिलेख अनुरूप तथ्याङ्कहरू उपलब्ध गराउने, यसै गरी थायी शिक्षकको व्यक्ति तथा नोकरी विवरण दर्ता गरी उपयुक्त पदस्थापना, सरुवा बुढासँग सम्बन्धित विवरण चिल्टो रोल फाइलमा अद्यावधिक गर्ने, थायी शिक्षकहरूको सुरु नियुक्तिदेखि अवकाश हुँदै अभिलेख सुरक्षित र व्यवस्थित रूपमा अद्यावधिक गर्ने भनेको छ। समग्र रूपमा राष्ट्रिय किताबखानाको चाहिँ काम कर्तव्य चाहिँ थायी शिक्षकहरूको सम्पत्ति विवरणहरूको वार्षिक अभिलेख राख्ने रहेछ। यहाँ चाहिँ अस्थायी शिक्षकहरूको सम्पत्ति विवरण राख्ने भनेको छ। थायी शिक्षकको थायी ठेगाना परिवर्तन भनेको छ र अस्थायी भन्दा पनि यो थायी रहेको छ है। यसमा चाहिँ थायी शिक्षकहरूको सम्पत्ति विवरण राख्ने, जुन थायी शिक्षकहरू हुनुहुन्छ उहाँहरू सम्पूर्ण सम्पत्ति विवरण राख्ने चाहिँ राष्ट्रिय किताबखाना जुन शिक्षकको काम कर्तव्य र अधिकार रहेको छ। यसै गरी प्रश्न नम्बर 17मा तलका बुँदा अध्ययन गरी जोडा मिलाउनुहोस् भनेको छ। यसै पुस्तकीय ज्ञानमा आधारित शिक्षा, अनि सक्षमतामा केन्द्रित शिक्षा, आवश्यकतामुखी शिक्षा, प्रकृतिको वातावरणले सिकिने शिक्षा रहेको छ एकातिर भने अर्कोतिर अनौपचारिक शिक्षा, औपचारिक शिक्षा, शिक्षाको व्यापक अर्थ, अनियमित शिक्षा भनेको छ। पुस्तकीय ज्ञानमा आधारित रहेको शिक्षा चाहिँ औपचारिक शिक्षा हुन्छ। एकको ख भएको कहाँ छ? एकको ख एमा छ, त्यसपछि यो बीमा छैन, यो गलत भइहाल्यो। यहाँ तिनवटामा एकको ख छ, दुईमा रहेको छ अनि अर्को छ। तपाईँले कुन बुझ्न सक्नुहुन्छ? सक्षमतामा केन्द्रित शिक्षा भनेको शिक्षाको व्यापक अर्थ रहेको छ है। सक्षमता केन्द्रित शिक्षा भनेको शिक्षाको व्यापक अर्थ रहेको छ। आवश्यकतामुखी शिक्षा भनेको आवश्यकता अनुसार गर्ने शिक्षा भनेको अनौपचारिक शिक्षा हो। चारको घ चाहिँ प्राकृतिक वातावरणमा सिकिने शिक्षा, अनियमित शिक्षा प्राकृतिक वातावरणबाट जति पनि सिक्न सकिन्छ, त्यो नियमित भएन अनियमित भयो। यसै गरी यसको सही एन्सर रहेको छ 17को ए, जुन चाहिँ 1को ख, 2को ग, 3को घ र 3को क र 4को घ रहेको छ। अनि जस्तै यहाँ अनौपचारिक शिक्षाको बारेमा भन्दाखेरि पूर्व निर्धारित व्यवस्थापन अनुसार विद्यालय संरचनामा दिइने शिक्षा औपचारिक शिक्षा, औपचारिक शिक्षाको बारेमा जागिरी शिक्षा तथा रोजगार उन्मुख शिक्षा, अनि टी रेमन्डको पुस्तकीय ज्ञानमा आधारित शिक्षा, जुन यो औपचारिक शिक्षाको मेन व्यक्ति को हुन् भन्दा टी रेमन्ड है, पुस्तकीय ज्ञानमा आधारित शिक्षा। यसै गरी निर्धारित समय शिक्षक पाठ्यक्रम तथा पद्धतिद्वारा प्रदान गरिने शिक्षा रहेको छ औपचारिक शिक्षाको बारेमा। अब प्रश्न नम्बर 18 यस प्रकार रहेको छ, मनोवैज्ञानिकको अर्थमा देखिएको परिवर्तन उपयुक्त क्रम कुन हो भनेको छ। प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला, मनोविज्ञानको अर्थमा देखिएको परिवर्तनको उपयुक्त क्रम कुन हो? मस्तिष्क, व्यवहार र चेतना छ। दोस्रोमा छ आत्मा, मस्तिष्क, चेतना र व्यवहार। त्यसो सीमा रहेको छ आत्मा, चेतना, मस्तिष्क र व्यवहार। अनि डीमा रहेको छ मस्तिष्क, आत्मा र व्यवहार र चेतना रहेको छ। यसको चाहिँ सही एन्सर चाहिँ पक्कै पनि मनोविज्ञानको अर्थमा चाहिँ देखिएको परिवर्तन उपयुक्त कुन हो? यसको 18को सही एन्सर चाहिँ रहेको छ बी, जसमा सुरुमा आत्मा हुन्छ, आत्मामा लाग्छ, मस्तिष्क हुन्छ, अनि चेतना भएर व्यवहार परिवर्तन हुन्छ। यहाँ बुझ्न सक्नुहुन्छ मनोविज्ञानका चरणको अर्थ चाहिँ, पहिलो चरणको अर्थ चाहिँ मनोविज्ञानको एक आत्माको ज्ञान हो, आत्माको ज्ञान, आत्मामा ज्ञान हुनुपर्छ। दोस्रो चरणको अर्थ चाहिँ मस्तिष्कको ज्ञान हो, आत्मा हुँदै आत्मासँग गएपछि मस्तिष्कको ज्ञानको रूपमा हुन्छ। तिनमा रहेको छ तेस्रो चरण चाहिँ मनोविज्ञान एक चेतनाको ज्ञान हो, चेतनाको ज्ञान हो। यसै गरी चौथो चरण चाहिँ के रहेको छ, सबैभन्दा आधुनिक अर्थ चाहिँ मनोविज्ञान एक व्यवहारको ज्ञान हो। यसको चाहिँ मनोविज्ञानका यिनी चाहिँ तहहरू रहेको छन्। यहाँ प्रश्नमा ध्यान दिएर भन्नु, मनोवैज्ञानिक अर्थमा देखेको परिवर्तन उपयुक्त कुन हो, कुन कुन अवस्थामा परिवर्तन गरेको छ। सुरुमा चाहिँ आत्मा ज्ञान हो भन्छ, मस्तिष्कको ज्ञान हो भन्छ, चेतना ज्ञान हो भन्छ, अनि व्यवहारको ज्ञान भनेको छ। अनि यसै गरी प्रश्न नम्बर 18 पश्चात प्रश्न नम्बर 19 यस प्रकार रहेको छ, मानव विकासको सन्दर्भमा यौन अवस्थाका विशेषताहरूको तलको मध्ये कुन होइन भनेको छ। जुन चाहिँ ख्याल गर्नु होला है, मानव विकासका सन्दर्भमा भनेर भनेको छ, 10मा चाहिँ यौन अवस्थाका विशेषता कुन होइन भनेको छ। यौन अवस्थामा खप्टिएको अवस्था हो, यो पक्कै पनि यो यौन अवस्थामा नकारात्मक अवस्था हो, पक्कै पनि यौन अवस्था तीव्र परिवर्तन र वृद्धिको समय हो, यौन अवस्था परिचय खोज्ने उमेर हो। 19को चाहिँ कुन मिल्दैन भन्दाखेरि यौन अवस्था परिचय खोज्ने उमेर हो भनेको छ, यो चाहिँ पक्कै पनि मिल्दैन, तलको मध्ये कुन होइन। यहाँ हेर्न सक्नुहुन्छ यौन अवस्थाका शारीरिक परिवर्तन मेन चाहिँ खप्टिएको अवस्था हो, यौन अवस्था नकारात्मक अवस्था हो, यौन अवस्थामा तीव्र परिवर्तन वृद्धिको समय हो है। यौन अवस्था परिचय खोज्ने उमेर चाहिँ पक्कै पनि होइन। जस्तै यौन अवस्थाको शारीरिक परिवर्तनहरूमा प्राथमिक तथा सहायक यौन विशेषताहरू देखिन्छन् अनि शरीरको आकारमा परिवर्तन हुन्छ, विशेष गरी तौल र उचाइ परिवर्तन हुन्छ। चाँडै परिपक्व हुने बालबालिकाको हात खुट्टा तुलनात्मक रूपमा छोटो देखिन्छ। यसै गरी परिपक्व हुने केटीहरूको हिप र ढिलो परिपक्व हुने केटीहरूको हिप तुलनात्मक रूपमा चाक्लो देखिन्छ भनेको यो यौन अवस्थाको शारीरिक परिवर्तन हुन्। यसै गरी प्रश्न नम्बर 20, व्यवहारवादी सिकाइ सिद्धान्तलाई ब्ल्याक बक्स थ्योरीका रूपमा चिनिनुको प्रमुख कारण के हो भनेको छ। ए अप्सन नम्बर ए चाहिँ नियन्त्रित वातावरणमा सिकाइ हुने भएकाले व्यवहारवादी सिकाइ सिद्धान्तलाई ब्ल्याक बक्स थ्योरीमा चिनिनुको प्रमुख कारण के हो भनेको छ। नियन्त्रित वातावरणमा सिकाइ हुने भएकाले। अप्सन नम्बर बी चाहिँ उत्तेजना र प्रतिक्रिया बीचको माध्यमबाट सिकाइ हुने भएकाले। अप्सन नम्बर सी रहेको छ, हेर्न सक्नुहुन्छ वातावरणीय प्रभावले अपेक्षित बानी निर्माण हुने भएकाले। अप्सन नम्बर डीमा रहेको छ वस्तुगत अध्ययन विधिबाट प्राणीको व्यवहार अध्ययन गरिने भएकाले भनेको छ। पक्कै पनि व्यवहारवादी सिकाइ सिद्धान्त चाहिँ ब्ल्याक बक्स थ्योरीको रूपमा चिनिनुको प्रमुख कारण चाहिँ अप्सन नम्बर ए रहेको छ, नियन्त्रित वातावरणमा सिकाइ हुने भएकाले चाहिँ व्यवहारवादी सिकाइ सिद्धान्तलाई ब्ल्याक बक्स थ्योरी भनिन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ व्यवहारवादमा उत्तेजना प्रतिक्रिया सिद्धान्त दुवै व्यवहारवादसँग सम्बन्धित रहेका छन्। उत्तेजना प्रतिक्रिया सिद्धान्तहरू सबै व्यवहारवादसँग सम्बन्धित रहेका छन्। व्यवहारवादी सिद्धान्तहरू प्राणीको व्यवहार परिवर्तन गर्न केन्द्रित हुन्छन्। यसै गरी नियन्त्रित वातावरणमा प्राणीको अपेक्षित व्यवहार निर्माणमा जोड गर्छन् है। व्यवहारवादमा चाहिँ नियन्त्रित वातावरणमा प्राणीहरूको अपेक्षित व्यवहार निर्माणमा जोड गर्छन् भनेको छ। यसै गरी सिकाइ कार्यमा वातावरणको अधिक प्रभाव पार्ने मान्यता राख्ने छ व्यवहारवादीको। यसै गरी प्रश्न नम्बर 21 चाहिँ शारीरिक आवश्यकतासँग सम्बन्धित उत्प्रेरणा कुन हो भनेको छ। शारीरिक आवश्यकता सम्बन्धी है। अप्सन नम्बर 1 चाहिँ जन्मजात उत्प्रेरणा, अप्सन नम्बर बी चाहिँ आर्जित उत्प्रेरणा, अप्सन नम्बर सी कृत्रिम उत्प्रेरणा र अप्सन नम्बर डी चाहिँ सामाजिक उत्प्रेरणा। अप्सन नम्बर सी को चाहिँ सही एन्सर, प्रश्न नम्बर 21 को सही एन्सर चाहिँ अप्सन नम्बर चाहिँ 1 रहेको छ, जुन जन्मजात उत्प्रेरणा भनेको छ, जुन चाहिँ शारीरिक आवश्यकता अनुसार आवश्यकतासँग सम्बन्धित उत्प्रेरणा, शरीरलाई चाहिँ आवश्यकता परेको अवस्थामा कुन उत्प्रेरणा हुन्छ भन्दाखेरि जन्मजात उत्प्रेरणा। जस्तै जन्मजात उत्प्रेरणा तपाईँले हेर्न सक्नुहुन्छ, व्यक्तिलाई आन्तरिक रूपमा कुनै कार्यप्रति उत्साहित बनाउने प्रेरणालाई जन्मजात उत्प्रेरणा भनिन्छ। जस्तै आन्तरिक रूपमा भित्रैदेखि गर्नुपर्छ भन्ने जुन प्रेरणा आउँछ त्यसलाई जन्मजात प्रेरणा भनिन्छ। जन्मजात प्रेरणालाई आन्तरिक प्रेरणा तथा प्राकृतिक प्रेरणा पनि भनिन्छ। यसै गरी व्यक्तिको जीवनभर रहने हुनाले जन्मजात प्रेरणा थायी र स्थिर प्रकृतिको हुन्छ। यो चाहिँ जन्मजात प्रेरणा चाहिँ तपाईँलाई कुनै बानी जन्मदेखि छ भने त्यो चाहिँ थायी प्रकृतिको हुन्छ र स्थिर प्रकृतिको हुन्छ है। मुख्य प्रेरणा भन्ना पनि भनिने जन्मजात प्रेरणा शारीरिक आवश्यकतासँग सम्बन्धित छ। हेर्नु है, जस्तै शरीरमा आवश्यकता पऱ्यो भने त्यो अन्तरात्माबाट आउने गर्छ, त्यसलाई चाहिँ के भन्छ, शारीरिक आवश्यकता सम्बन्धी भनिन्छ, प्रेरणा भनिन्छ है। यसै गरी यसको एन्सर चाहिँ जन्मजात प्रेरणा भइसक्यो। यसै गरी प्रश्न नम्बर 22, डोनाल्ड जोहरले थप गरेको बहुबौद्धिकताको प्रकार तलको मध्ये कुन हो भनेको छ। डोनाल्ड जोहरले थप गरेको बहुबौद्धिकताको प्रकार चाहिँ एमा रहेको छ आध्यात्मिक, अप्सन नम्बर बीमा रहेको छ प्रकृतिमुखी, अप्सन नम्बर सी रहेको छ दृश्यात्मक, अप्सन नम्बर डी रहेको छ चित्रात्मक। यसको चाहिँ आध्यात्मिक बहुबौद्धिकतामा भएका विद्यार्थीले सिकाइ प्रक्रिया भनेको छ। डोनाल्ड जोहरमा थप गरेका बहुबौद्धिकताको प्रकार तलका मध्ये कुन हो भन्दाखेरि 22 नम्बरको सही एन्सर चाहिँ अप्सन नम्बर 1 छ, आध्यात्मिक सिकाइ सिद्धान्त है भनेको छ। जस्तै आध्यात्मिक बौद्धिकतामा भएका विद्यार्थीहरूको सिकाइ प्रक्रिया कसरी हुन्छ भन्दाखेरि आध्यात्मिक मूल्य मान्यताका विषयहरूमा बढी रुचि राख्छन्, पाप, धर्म, स्वर्ग, मन्दिर, पूजा आराधनामा जोड दिन्छन्, मनोकाङ्क्षा पूर्तिका लागि मठ, मन्दिर, गुम्बा, विहार पुग्ने गर्दछन् भनेको आध्यात्मिक के आध्यात्म धर्म कर्मसँग विशेषता भएको चाहिँ जो चाहिँ डोनाल्ड जोहरले थप गरेका बहुबौद्धिकको प्रकारमध्ये चाहिँ आध्यात्मिक रहेको छ। आध्यात्मिक जन्मेको धर्मकर्म सम्बन्धी। त्यसै गरी प्रश्न नम्बर 23, सिकारुको सामान्य योग्यताले ज्ञान वा सिप प्राप्त गरिसकेपछि सिकारुको विशिष्ट योग्यताको विशिष्टीकरण गर्न सकेमा सिकाइ प्रभावकारी हुने मान्यता सिद्धान्त कुनले राख्दछ, कुन सिद्धान्तले राख्दछ भनेको के भनेको छ भन्दाखेरि सिकारुको सामान्य योग्यताले ज्ञान र सिप प्राप्त गरिसकेपछि सामान्य योग्यताले पनि ज्ञान र सिपहरू प्राप्त गरिसकेपछि सिकारुको विशिष्ट योग्यताले विशिष्टीकरण गर्न सकेमा, सामान्य योग्यतालाई पनि ज्ञान र सिप प्राप्त गरौँ र यसै गरी सिकारुको विशिष्ट योग्यताले विशिष्टीकरण प्राप्त गर्न सकेमा सिकाइ प्रभावकारी हुने मान्यता कुन सिद्धान्तले राख्दछ भनेको छ। प्रश्न नम्बर 23। अप्सन नम्बर 1 रहेको छ दिमागी अनुशासनको सिद्धान्त, बीमा रहेको छ सामान्यकरणको सिद्धान्त, अप्सन नम्बर सी रहेको छ सामान्य तत्त्वहरूको सिद्धान्त र अप्सन नम्बर डी रहेको छ सामान्य र विशेष योग्यताको सिद्धान्त है। जस्तै सामान्य योग्यता भएकोले पनि ज्ञान सिप सिकिसकेपछि सिकारुले विशिष्ट योग्यताले विशिष्टीकरण गर्न सक्नुमा प्रश्न छ है, सामान्य छ अनि विशिष्ट तरिकाले गर्नु छ भनेपछि यसको एन्सर चाहिँ पक्कै पनि सामान्य अप्सन नम्बर डी रहेको छ, सामान्य र विशेष योग्यताको सिद्धान्त अनुसार सिद्धान्तले जोड राख्दछ भनेर यसको एन्सर रहेको छ। जस्तै यहाँ सिकाइ स्थानान्तरणका सिद्धान्त र प्रतिपादक भन्ने छ। सिकाइ सिद्धान्तको स्थानान्तर दिमागी अनुशासन सिद्धान्तको प्रतिपादक प्लेटो है, दिमागी अनुशासनको सिद्धान्त है। समान तत्त्वहरूको सिद्धान्त चाहिँ थर्नडाइक चाहिँ समान तत्त्वहरूको सिद्धान्त। अप्सन 3 नम्बर रहेको छ सामान्यकरणको सिद्धान्त चार्ल्स जुड, अनि त्यसपछि सामान्य र विशेष योग्यताको सिद्धान्त चाहिँ चार्ल्स स्पेयरम्यान भनेको छ, जसको अनुसार सामान्य योग्यताबाट सिकाइ भइसकेपछि फेरि विशिष्ट योग्यताले विशिष्ट तरिकाले सिकाइ गर्ने भनेर भनिरहेको छ, जसले चाहिँ सामान्य र विशेष योग्यताको सिद्धान्त भनिन्छ, जसको चाहिँ प्रतिपादक चाहिँ चार्ल्स स्पेयरम्यान हुन्। त्यसै गरी प्रश्न नम्बर 24 यस प्रकार रहेको छ, स्मृतिका प्रक्रिया तथा चरणहरूको उपयुक्त क्रम कुन हो भनेको छ। स्मृतिका प्रक्रिया चरणहरूको उपयुक्त क्रम कुन हो भनेको छ। अप्सन नम्बर 1 मा प्राप्ति हुन्छ, साङ्केतिकरण हुन्छ, भण्डारण हुन्छ र पुनःप्राप्ति हुन्छ। हेर्नु है, अप्सन नम्बर बीमा साङ्केतिकरण, त्यसपछि प्राप्ति, भण्डारण र पुनःप्राप्ति। अनि अप्सन नम्बर सीमा चाहिँ प्राप्ति, साङ्केतिकरण, पुनःप्राप्ति र भण्डारण। अप्सन नम्बर डीमा साङ्केतिकरण, भण्डारण, प्राप्ति र पुनःप्राप्ति। यसमा पक्कै पनि तपाईँले यहाँ अप्सन नम्बर 1 मा हेर्न सक्नुहुन्छ। जस्तै के हुन्छ भने स्मृतिमा पहिला प्राप्ति हुन्छ, अनि साङ्केतिकरणको माध्यमबाट भण्डारण गरिन्छ, अनि भण्डारण गरेको कुराहरू फेरि आवश्यकता परेको ठाउँमा पुनःप्राप्ति गरेर राखिन्छ।